यदि तपाईहरु पनि कन्टेन्ट क्रिएसन गर्नुहुन्छ र तपाईहरुलाई कन्टेन्ट मिलिरहेन भने यस्तो गर्नु होला गाइस, एकदमै बब्बाल भिडियो हुन्छ फेरि। So hello guys, welcome back to another mini vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। यदि कोही कन्टेन्ट क्रिएसन गर्नुहुन्छ भने त्यसको पीडा चाहिँ म बुझ्छु कि कस्तो गाह्रो हुन्छ भनेर। सबभन्दा गाह्रो चिज भन्दाखेरि कन्टेन्ट क्रिएसन लाग्छ क्या मलाई। भिडियो रेकर्ड गर्नु पर्यो, त्यसलाई फेरि एडिट गर्नु पर्यो, अनि त्यसको पनि थम्बनेल बनाउनु पर्यो, अझ फेरि भिडियो अपलोड भइसकेपछि भ्युज नगएपछि त फेरि झन् त्यो तनावलाई हटाउनको लागि पसलमा आएर यताबाट करेन्ट चाचो र पिट्टी चाचोलाई किनेर साथमै 3 अन्डा पनि किनेर घरमा ल्याएर मस्तसँग यसलाई चुलोमा राखिदिएँ। त्यतिखेरसम्म चाहिँ म सबै अन्डाहरूलाई एक एक गरी फुटाल्नतर्फ लागेका छु। अब मस्तसँग अन्डाले पनि बनाउनु पर्छ। हेर्दै हेर्दै एकदमै खाएको लाग्दो चचो पनि रेडी भएर गाइस, त्यसपछि अन्डा पनि मस्तसँग पकाएँ। चाउचाउमा भएको सबै मसलाहरू हालेर यस्तो मजाको देखिरह अब चाहिँ। अनि जतिखेरसम्म चाहिँ यो चचोलाई मिक्स गरिरहेको थियो त्यतिखेरसम्म चाहिँ आइडीले फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। अनि त्यसपछि चाहिँ गाइस गुआम कि गुआम, गुआम कि गुआम खाएको त क्या मिठो भइदिएर अन्डा र चचो त्यो पनि यस्तो मिठो, फेरि कसले छोड्थ्यो र गाइस। अनि गुआम कि गुआम खाएर त पुरा भ्यायो। आन्टीलाई सोधेको त कस्तो भयो भनेर आन्टी चाहिँ बोल्न पनि सक्नुहुन्न यस्तो पिरोले।
कस्तो भयो?
स्वादु नै आउनु के आन्टी, तु प्रेम मजेको हुन्छ।